यशैयाको पुस्तक अध्याय 44। तर अब हे मेरो दास याकूब, मैले चुनेको इजरायल, ध्यान लाएर सुन। तँलाई बनाउने, तँलाई गर्भमा रच्ने र तँलाई गोहार गर्ने परमप्रभु यसो भन्नुहुन्छ, हे मेरो दास याकूब, मैले चुनेको यशूरून, तँ नडरा, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खन्याइदिनेछु। म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरे पिपल जस्ता हुनेछन्। कसैले भन्नेछ, म परमप्रभुको हुँ। अर्काले आफ्नो नाउँ याकूब राख्नेछ। अझै अर्काले आफ्नो हातमा परमप्रभुको भनी लेख्नेछ र आफ्नो नाउँ इजरायल राख्नेछ। इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। म जस्तो को छ र? त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्। मेरो प्राचीन प्रजालाई स्थापित गरेकोदेखि यसो के भएको छ? अझ जे हुन आउँछ त्यसले हामीलाई अघिबाटै बताओस्। तिमीहरू नडराओ, न त थरथरी हौ। के मैले तिमीहरूलाई धेरै अघि नै घोषणा गरेर यो देखाएको होइन र? तिमीहरू मेरा साक्षी हौ। के म बाहेक अरू परमेश्वर छ र? अह, कोही चट्टान छैन। म यस्तो कसैलाई चिन्दिन। मूर्तिहरू बनाउने सबै व्यर्थ हुन् र तिनीहरूले मूल्यवान सम्झेका वस्तुहरू मूल्यहीन छन्। तिनीहरूको पक्षमा बोल्नेहरू अन्धा छन् तथा तिनीहरू अबोध भएर आफू शर्ममा परेका छन्। कसले देवता बनाउँछ अथवा खोपेको मूर्तिलाई ढालेर बनाउँछ, जसबाट त्यसलाई केही लाभ हुँदैन? त्यो र त्यो जस्ता सबै लाजमा पर्नेछन्। कारिगरहरू केवल मानिसहरू मात्र हुन्। तिनीहरू एकसाथ भेला भएर खडा होउन्। तिनीहरू तर्सिनेछन् र लज्जित हुनेछन्। लोहारले एउटा औजार लिन्छ र भुङ्ग्रामा काम गर्छ। त्यसले घनले हिर्काएर मूर्तिको आकार निकाल्दछ। त्यसले आफ्नो बलियो पाखुराले त्यो काम गर्दछ। त्यो भोकाउँछ र त्यसको बल घट्छ। त्यसले पानी पिउँदैन र त्यसलाई भाउन्न छुट्छ। सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लाउँछ। त्यसले रामोले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लगाएर पूजा कोठामा राख्नलाई मानिसको सबै सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। त्यसले देवदारू काठ अथवा धुपी वा फलाटको रुख चुन्यो र वनका अरू रुखहरूसँग त्यसलाई बढ्न दियो, अथवा त्यसले सल्लाहको रुख लगायो र वर्षाको पानीले त्यसलाई बढायो। तब त्यो मानिसलाई जलाउनका निम्ति दाउरा हुन्छ र त्यसले त्यसबाट केही लिएर आफै त्यसको आगो ताप्छ। त्यसले त्यो जलाएर रोटी पकाउँछ, तर त्यसले एउटा देवता पनि बनाएर त्यसलाई पुज्छ। त्यसले त्यसबाट मूर्ति बनाउँछ र त्यसको अगाडि घोप्टो पर्छ। त्यस काठको आधा भाग त्यसले आगोमा जलाउँछ, त्यसमाथि त्यसले आफ्नो खानेकुरा पकाउँछ। त्यसैबाट त्यसले मासु भुट्छ र खान्छ। त्यसले आगो पनि तापेर भन्छ, आहा, म तातिएँ, मैले आगो देख्न पाएँ। त्यसको बाँकी भागबाट त्यसले एउटा ईश्वर बनाउँछ, त्यसको मूर्ति। त्यसको सामुन्ने त्यो घोप्टो परेर त्यसलाई पुज्छ र त्यसलाई प्रार्थना गर्छ र भन्छ, मलाई बचाउनुहोस्, किनकि तपाईँ मेरा ईश्वर हुनुहुन्छ। तिनीहरू केही जान्दैनन्, तिनीहरूले केही बुझ्दैनन्, तिनीहरूका आँखामा लेप लाइएको छ, यसैले तिनीहरूले देख्न सक्दैनन्। तिनीहरूका मन बन्द गरिएका छन् र तिनीहरूले बुझ्न सक्दैनन्। कसैले बसेर विचार गर्दैनन्, यसो भन्नलाई कसैसित ज्ञान अथवा समझ छैन। मैले त्यसको आधा भाग दाउराको रूपमा प्रयोग गरेँ, त्यसैको आगोमा मैले रोटी पनि पोलेँ, मैले मासु भुटेर खाएँ। के त्यसको बचेको भागबाट मैले घिनलाग्दा थोक बनाउने? के मैले नै रुखको ठुटाको सामुन्ने घोप्टो पर्ने? त्यसले खरानी बुकाउँछ, धोकेबाज हृदयले त्यसलाई भ्रममा पार्छ। त्यसले आफ्नो प्राणलाई बचाउन सक्दैन, न त भन्न सक्छ, के मेरो दाहिने हातमा भएको चिज झुटा होइन र? हे याकूब, यी कुरालाई याद राख, किनकि हे इजरायल, तँ मेरो दास होस्। मैले तँलाई बनाएको हुँ, तँ मेरो दास होस्।
हे इजरायल, तँलाई म बिर्सने छैन। मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। हे आकाश, आनन्दले गा, किनकि परमप्रभुले त्यसो गर्नुभएको छ। हे भूगर्भ, चर्को स्वरले करा। हे पर्वतहरू, वन र त्यसका सबै रुख हो, उच्च स्वरले गाओ, किनकि परमप्रभुले मोल तिरेर याकूबलाई छुटाउनु भएको छ। उहाँ आफैले इजरायलमा आफ्नो महिमा देखाउनुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, तेरा उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ, जसले सारा थोकलाई बनाउनु भयो, जसले एक्लै आकाशलाई फैलाउनु भयो, जसले आफै पृथ्वीलाई फिजाउनु भयो, जसले झुटा अगमवक्ताहरूका चिन्ह निष्फल तुल्याउनुहुन्छ र जोखाना हेर्नेहरूलाई मूर्ख तुल्याउनुहुन्छ, जसले ज्ञानी मानिसहरूको ज्ञान भ्रष्ट पार्नुहुन्छ र त्यसलाई मूर्खतामा परिणत गर्नुहुन्छ, जसले आफ्ना दासहरूका वचनलाई पक्का गराउनुहुन्छ र आफ्ना समाचार वाहकहरूका भविष्यवाणी पुरा गर्नुहुन्छ, जसले यरूशलेमको बारेमा भन्नुहुन्छ, त्यसमा मानिसहरूको आबादी हुनेछ, जसले यहूदाका सहरहरूका बारेमा भन्नुहुन्छ, ती बनाइनेछन्, जसले त्यसका भत्काइएका ठाउँहरूका बारेमा भन्नुहुन्छ, म पुनर्स्थापित गर्नेछु, जसले गहिरा पानीलाई भन्नुहुन्छ, सुकिजा, म तेरा खोलाहरूलाई सुकाउनेछु, जसले कोरेसका बारेमा भन्नुहुन्छ, त्यो मेरो गोठालो हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्।